मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद। होसियार, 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 होसियार। अहिले हामीले यहाँ छोड्नुहोस् तपाईँहरू, यो हामी आफै लाग्छ, छोडिदिनुहोस्।
नेपालमा क्रियाशील
तपाईँहरू छोडिदिनुहोस् यो।
कम्युनिस्ट छ पार्टीहरूको आयोजनामा आज हामीले यो घोराही चोकमा रहेर हामीले आज संयुक्त मोर्चाको तर्फबाट हामीले यहाँ मसाल जुलुस गरेर यो मसाल जुलुसलाई हामीले कोण सभामा परिणत गर्न गइरहेका छौँ। यहाँ उपस्थित आदरणीय जनसमुदायहरू, पार्टीका नेता तथा कार्यकर्ता महानुभावहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण यो घोराईवासीका आदरणीय न्यायप्रेमी जनताहरू, सर्वप्रथम स्वीकार्नुहोस् न्यानो क्रान्तिकारी अभिवादन। नेपालमा राष्ट्रिय स्वाधीनताको रक्षा गर्न, जनजीविका र जनतन्त्रको रक्षा गर्नको निमित्त नेपालका क्रान्तिकारी छ कम्युनिस्ट पार्टीहरूको योजनामा, आयोजनामा हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। तपाईँ हामी सबैलाई अवगत नै छ, नेपालमा पछिल्लो समय दलाल संसदीय व्यवस्थाले नेपालका आम नागरिकहरूलाई दिन प्रतिदिन आर्थिक स्थिति, सामाजिक स्थिति खस्काउँदै नेपालका नागरिकहरूलाई दिन प्रतिदिन गरिब बनाउँदै गइरहेको छ र नेपाल आमाका सच्चा सपुतहरूको सपनालाई निषेध गर्दै दलाल संसदीय व्यवस्था अगाडि बढिरहेको छ। हामी चाहन्छौँ नेपालमा न्यायप्रेमी जनसमुदाय क्रान्तिकारीहरूको चाहिँ सत्ता होस् र वैज्ञानिक समाजवादी व्यवस्था भयो भने मात्रै यो आम यो देशको समस्या हल हुन सक्छ भन्दै पछिल्लो समय जेनजीहरूले समेत यो नेपालको वर्तमान दलाल सत्ताको चाहिँ विकल्पको माग गरिरहँदा यही अन्तर्राष्ट्रिय राष्ट्रिय दलालहरूले जेनजी विद्रोहलाई समेत आफ्नो मुठीमा कब्जामा पारेर फेरि सुशीलाको नेतृत्वमा कठपुतली सरकारको घोषणा गरेका छन् र यो सरकारले पनि आगामी फागुन 21 गते गराउने भनेको दलालहरूको संसदीय व्यवस्थाको निर्वाचनले पनि यो देशको समस्या हल हुन सक्दैन। नेपालमा हामीले हेऱ्यौँ भने 36 साल, 46 साल हुँदै आज 82 सालसम्म आउँदै गर्दाखेरि निरन्तर रूपमा हामीले भोटहरू हाल्यौँ, तर के पायो त भन्दा पटक पटक राष्ट्रघाती सन्धिहरू, सम्झौताहरू बाहेक नेपाली जनतालाई धोका बाहेक अरू केही पनि भएन। तसर्थ हामी अपिल गर्न चाहन्छौँ नेपालका सम्पूर्ण जनसमुदायहरूलाई, वर्तमान राज्य दलालहरूको, अमेरिकी एजेन्टहरूको योजनामा बनेको सरकारले गराउँदै गरेको चुनाव केपी ओलीलाई फालेर, सेरेलाई प्रचण्डलाई फालेर सुशीला आउने सरकार हामीलाई कदापि स्वीकार्य छैन। व्यक्ति होइन, शासन व्यवस्था बदल्न जरुरत छ भन्दै हामीले यो आयोजना गरेका छौँ र समग्र संयुक्त सङ्घर्ष समितिको तर्फबाट आजको यो कोर सभालाई सम्बोधन गरिदिनको निमित्त संयुक्त सङ्घर्ष समितिका नेता नवीन खड्कालाई मैले यो कोर सभालाई सम्बोधन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त अभिवादन।
धन्यवाद। यो मसाल जुलुसपछि हुन थालेको कोण सेवा कार्यक्रमका सञ्चालक
यो सरकार नयाँ स्वाधीन
यो घोराही बजारमा उपस्थित आदरणीय न्यायप्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, क्रान्तिकारी कम्युनिस्ट पार्टीका आदरणीय र सहयोगका नेता साथीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, व्यापारी मित्रहरू सबैमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट र छ दलीय सङ्घर्ष समितिको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी न्यानो अभिवादन। तपाईँहरूलाई लाग्ला एक्कासी केही मान्छेहरूले जुलुस, मसाल जुलुस निकाले, नाराहरू लगाउँदैछन् भन्ने तपाईँहरूलाई लाग्ला। हो, हामी लामो समयदेखि नेपालका क्रान्तिकारी वामपन्थी पार्टीहरूले अहिलेको दलाल संसदीय व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्दै आएको कुरा तपाईँ हामीलाई अवगत नै छ। म यो कोणसभाबाट भन्न चाहन्छु, आदरणीय न्यायप्रिय जनसमुदायहरू, तपाईँ हामीले सहीलाई सही र गलतलाई गलत भनेर हामीले कालोलाई कालो, सेतोलाई सेतो भनेर हामीले छुट्याएनौँ भने तपाईँ हामीलाई थाहा छ, अस्ति मात्रै भेनेजुएलामा त्यहाँका राष्ट्रपति र राष्ट्रपतिको श्रीमतीलाई अमेरिकी साम्राज्यवाद ट्रम्प प्रशासनले जसरी तपाईँको चिनले तल्ला टिपे झैँ गरेर लग्यो। त्यसरी हाम्रो देशमा पनि तीन ध्रुव अथवा नेपालको जियोपोलिटिक्सको अथवा नेपालको तीनवटा शक्ति केन्द्रको खेल मैदान हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। त्यसो भएको हिसाबले हामीले भनिरहेका छौँ, फागुन 21 को निर्वाचन सशक्त रूपमा बहिष्कार गर्नुपर्छ। यो निर्वाचन बहिष्कार गर्न नेपालका क्रान्तिकारीहरू, वामपन्थीहरू, नेपालका किसानहरू, नेपालका मजदुरहरू, नेपालका उत्पीडित जनसमुदाय, जाति जनजातिहरू, नेपालका मध्यम वर्गदेखि लिएर राष्ट्रिय पुँजीपतिहरूले यो निर्वाचन बहिष्कार गर्नुपर्छ। के मानेमा बहिष्कार गर्नुपर्छ भन्ने कुरा आदरणीय न्यायप्रिय जनसमुदायहरू, हामीले पटक पटक निर्वाचन गर्यौँ, निर्वाचनबाट जिताएर पठायौँ, तर त्यो निर्वाचनबाट जिताएर पठाएका मान्छेले के गरेछन् भन्दाखेरि नेपाल विदेशका साम्राज्यवादका एजेन्टहरू बनेर विदेशका एनजिओ, आइएनजिओ, एमसिसी लगायत राष्ट्रघाती डलरहरू ल्याएर खाए। त्यो डलरको प्रतिनिधि अस्ति र तपाईँ हामीले सबैले थाहा पाइहाल्यौँ। त्यो डलर खाए बापत, एमसिसीको पैसा खाए बापत अस्ति के भयो यो नेपालमा विध्वंस? भदौ 23 र 24 गते के भयो? यो क्रान्तिकारी मान्छेहरूले ल्याएको हो, नेपालका वामपन्थीहरूले ल्याएको हो? यो कदापि होइन। यो कदापि साम्राज्यवादको एजेन्डामा, भारतीय विस्तारवादको एजेन्डामा नेपालका हेर्दा तपाईँको चाहिँ नेपाली अनुहारहरू, नेपालको पोसाक लगाएका अनुहारहरू, तर दिउँसो राष्ट्रवादको खोल ओढ्नेहरू, दिउँसो राजनीति गर्नेहरू, राति लैनचौरवादी हुनेहरू, राति तपाईँको अमेरिकी दूतावासमा धाउनेहरूले यो देश बेचे, यो राष्ट्र बेचे। जसरी अहिले तपाईँको चाहिँ जेनजी आन्दोलनको माग के थियो? जेनजी आन्दोलनको माग भनेको प्रतिबन्ध लागेको सामाजिक सञ्जाल खुकुला गर्ने कुरा थियो, नेपालमा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा थियो, सुशासन कायम गर्ने कुरा थियो, गर्यो। अनि सुशीला आमाले गरिन्, त्यो क्याबिनेटले गर्यो। जेनजी आन्दोलनले नेताका उच्च पदस्थ मान्छेहरूका छोराछोरीहरूले तपाईँको मोज मस्ती गरे भन्ने थियो। सुशीलाका छोराछोरीहरू कहाँ छन्? क्याबिनेटमा भएका मान्छेहरूका छोराछोरीहरू कहाँ छन्? त्यसो भएको हिसाबले आदरणीय न्यायप्रिय जनसमुदायहरू, यिनी राष्ट्रघातीहरूले, देशघातीहरूले, लैनचौरवादीहरूले, अमेरिकी दूतावासमा धाउनेहरूले, अमेरिकी दूतावासबाट डलर खाने यो आमैले गरेको निर्वाचन हाम्रो पार्टी लगायत छ पार्टीहरूले मान्दैनन्, नेपालका छ क्रान्तिकारीहरूले मान्दैनन्। यस्तो निर्वाचनलाई क्रान्तिकारीहरूले बुट बुट बुटले उचाल्नुपर्छ। यस्तो निर्वाचनलाई आवश्यक पर्यो भने जनताहरूले निर्वाचनमा उठ्ने उम्मेदवारहरूलाई सडकमा नाङ्गेधार रूपमा घिसार्नुपर्छ। आदरणीय न्यायप्रिय जनसमुदायहरू, फागुन 21 पछि युक्रेनका तपाईँको राष्ट्रपति जेलेन्स्कीको इतिहास हेऱ्यो भने उनी पपुलर एउटा कलाकार हुन्, यो एउटा नृत्यकार नाटककार हुन्। तर अहिले युक्रेन अमेरिकाले स्वयं भनिरहेको छ 20% भूभाग तपाईँको रुसलाई बुझा भनिरहेको छ, तर रुसले 50% भूभाग चाहिँ चाहियो रुसलाई भनिरहेको छ। त्यही गर्नुको लागि निर्वाचन हो। फेरि हाम्रो देशलाई विदेशीको क्रीडास्थल बनाउनुको लागि हो। फेरि तपाईँको राष्ट्रिय सम्पदाहरूलाई यहाँ विध्वंस गर्नुको लागि हो, राष्ट्रिय सम्पदाहरूलाई जलाउनुको लागि हो, नगरपालिका जलाउनुको लागि हो, होइन। त्यसो भएको हिसाबले यो निर्वाचनलाई बहिष्कार गर्नुपर्छ। यो निर्दलीय कठपुतली विदेशीको एजेन्ट सरकारलाई खारिज गरेर नेपालमा देशभक्तहरूको, वामपन्थीहरूको, क्रान्तिकारीहरूको, प्रगतिशीलहरूको संयुक्त सरकार, यो भनेको तपाईँको सर्वदलीय टाइपको स्वाधीन संयुक्त सरकार गठन गर्नुपर्छ। यो सरकारले मात्रै अहिलेको सङ्कटको समाधान, अहिलेको सङ्कटको निकास त्यो मात्रै हुन सक्छ। त्यसो भएको हिसाबले तपाईँहरूलाई थाहा छ, यो निर्वाचनपछि 10 देखि 15वटा समूहको सरकार बन्नेछ। मधेस प्रदेशको हालत के भएको छ? मधेस प्रदेशमा महिना महिनामा सरकार फेरिन्छ, फेरि महिना महिनामा सरकार फेरेर अस्थिरता र विदेशीको गुलाम बन्नुको लागि हो अथवा विदेशी शासकहरूले यहाँ रणभूमि बनाउनुको लागि हो? होइन। त्यसो भएको हिसाबले आदरणीय न्यायप्रिय जनसमुदायहरू, काङ्ग्रेसले गर्दा यो हालत भयो, एमाले गर्दा यो हालत भयो। हिजोको माओवादी अहिलेको नेपाली कम्युनिस्ट पार्टी र चुनावधारी पार्टीहरूका कारणले यो हाम्रो देशको हालत यो भइरहेको छ। तपाईँ हामीलाई थाहा छ, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सबै पार्टीबाट कारवाही परेकाहरू, सबै पार्टीबाट असफलहरू, सबै राजनीतिक पार्टीबाट असफलहरूको केन्द्र अहिले रासपा बनिरहेको छ। यो रातारात मिले भनेर नाटक गरिरहेका छन्, रातारात फुटिरहेका छन्। फेरि त्यसो भएको हिसाबले यो दाङको मात्रै कुरा गरौँ। दाङमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट यो 2 नम्बर निर्वाचन क्षेत्रमा उम्मेदवारी को बन्दैछ भन्दाखेरि माओवादी आन्दोलनमा प्रयोग गरेर मध्यपश्चिम विश्वविद्यालयको डिनमा नियुक्ति भएर त्यहाँ लुटेर त्यसपछि विभिन्न क्षेत्रमा नियुक्ति खाएर ऐलानी जग्गा कब्जा गरेर दाङको मात्र होइन नेपालको सबैभन्दा महँगो फिस तिर्ने गुरुकुल कलेजको सञ्चालक अनन्त भन्ने एउटा शैक्षिक माफिया, भूमाफिया, एउटा अनन्त भन्ने एउटा तपाईँको चाहिँ शिक्षा क्षेत्रमा बर्मलुट गरेर नेपालका दाङका सरकारी स्कुलहरू सिद्ध्याउन आएको एउटा दलाललाई रासपाबाट उठ्ने अनि नयाँ भन्ने हुन्छ। यही हो रासपाको नयाँ, यही हो रासपाको कार्यनीति, यही हो कार्यदिशा, यही हो कार्यक्रम। अनि तुलसीपुरतिरबाट उठ्ने अरे एकजना हरि रिजाल भन्ने राप्ती लाइफ केयरका मालिक हुन्, निजी महँगो हस्पिटलका मालिक हुन्। ती मालिक भनेको नेकपा मसललाई तुनुगाई बनाएर विद्यार्थी आन्दोलन लागेर कम्युनिस्टलाई बचाएर धर्म लुट गर्ने हरि रिजाल अनि अहिले कम्युनिस्टलाई गाली गरिरहेका छन्। मार्क्सवाद भनेको विज्ञान हो भनेर तिनीहरूले पढाउँदै हिँडे ती हरि रिजालले अहिले मार्क्सवाद कहाँ गयो? मार्क्सवाद भनेको विज्ञान हो भने कहाँ गयो? हरि रिजालजी, तपाईँलाई म सोध्न चाहन्छु, पछिल्लो समय बाबुराम भट्टराईलाई दुनुगाई बनाउनु भयो उहाँले। अहिले तपाईँ रासपा अहिले सहकारी ठग, नेपालको दलाल, गरिब किसानहरूले मकै बेल पोलेर जम्मा गरेको पैसा लुटेर रवि लामिछाने जनताको पार्टी हुन सक्छ? जनताको पार्टी हुन सक्छ?
सक्दैन, सक्दैन।
गरिबको न्याय हुन सक्छ? सहकारी पीडितहरूको न्याय हुन सक्छ?
सरकारी
ब्याजेबाट पीडित बनाएका ती जनताले न्याय पाउँछन्? यो सम्भव छ? सुकुम्बासीहरूले न्याय पाउँछन्? आम जनताका छोराछोरीहरूले पढ्न पाउँछन्? यो सम्भव छैन। आदरणीय दङ्गाली न्यायप्रेमी जनसमुदायहरू, यो निर्वाचन भनेको युक्रेनका राष्ट्रपति जेलेन्स्की जस्तै यो देशलाई भारतको अमेरिकाको कुनै स्टेट बनाउनुको लागि यो निर्वाचन हुँदैछ। यो निर्वाचन यो कारणले गर्नु हुँदैन। निर्वाचनभन्दा बाहिरबाट हल खोज्नुपर्छ। 25-26 खर्ब ऋण पुगेको छ, 35 खर्ब ऋण पुर्याएर यो देशको विकास हुन्छ, यो देशको समृद्धि हुन्छ, त्यसो भएको हिसाबले हुँदैन। आज हाम्रो पार्टी लगायत 6 पार्टीहरू वैद्यले नेतृत्व गरेको, वैद्य सिपीहरूले नेतृत्व गरेको क्रान्तिकारी कम्युनिस्ट पार्टी, धर्मेन्द्र बास्तोलाले नेतृत्व गरेको नेकपा बहुमत, आहुति कुमरेले नेतृत्व गरेको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी, त्यसै गरी ऋषि पटेलले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी, त्यसै गरी जनपक्षीय नेकपा जनपक्षीय र त्यसै गरी तपाईँको चाहिँ पूर्णबहादुर सिंहले नेतृत्व गरेको समाजवादी कम्युनिस्ट पार्टी, 6 क्रान्तिकारी पार्टीहरूले यसलाई दीर्घकालीन रूपमा पार्टी एकतामा रूपान्तरण गरेर जाने गरी हामीले संयुक्त एउटा सङ्घर्ष मोर्चा बनाएका छौँ। त्यो मोर्चाले आज देशैभरि सबै तपाईँको जिल्लाहरूमा मसाल जुलुस बाँधेको छ। हामी पहिलो चरणको कार्यक्रम 2 गते अन्तर्क्रिया छ लगायत थुप्रै कार्यक्रमहरू छन्। यहाँ कता कता अघि मैले सुनेको, म त हिजो मात्र काठमाडौँबाट आएँ, एउटा लमैतिरको एउटा गरिब जनताको छोरा इन्सपेक्टर होला जस्तो लाग्थ्यो मलाई। लमैको यी प्रकारको प्रमुखले हाम्रा साथीहरूले पर्चा वितरण गर्दै गर्दाखेरि गिरफ्तार गर्यो भन्ने लाग्छ। यो पर्चा गिरफ्तार पर्चा तपाईँको खोसेर हाम्रा साथीहरूलाई दुःख दिए बापत तपाईँका छोराछोरीले निस्कुल शिक्षा पाउन सक्छन्। ती प्रहरीका साथीहरूले ती तपाईँको चाहिँ तिनका छोराछोरीहरूले एमबिएस पढ्न पाउँछन् अथवा तिनका छोराछोरीहरूले स्वरोजगार अथवा रोजगार पाउँछन्। त्यही हो गिरफ्तार। संसदवादीहरूले, दलालहरूले, विदेशको डलर खानेहरूले चुनाव प्रचार गर्न हुने, उनीहरूले भेला सम्मेलन सभाहरू गर्न पाउने क्रान्तिकारीहरूले आफ्नो कुरा लिन पाउँदैन। नेपालमा तीनवटा कुरा छन्, नेपालमा तीनवटा बहस छन्। त्यो बहस भनेको एउटा पश्चगमनको कुरा हो, राजा फर्काउने कुरा हो। फेरि हामीले ज्यानमा पुर्याएको 17,000ले बलिदान गरेर मिल्काएको राजतन्त्र सम्भव छ? राजा ल्याउने कुरा सम्भव छ? राजाले 240 वर्ष वरिपरि राजा रजवाडाहरूले कसरी देश लुटेर खाएको भने हामीले भुलेका छौँ? सम्भव छैन। अर्को बहस छ, अर्को बहस भनेको चुनावधारीहरूको छ। अर्को बहस भनेको जसले त्यो उत्पादन गर्नेहरू, राष्ट्रवादीहरू, लेटलुटे दोषीहरू उत्पादन गर्ने बहस भनेको अहिलेका संसदवादीहरूको बहस हो। अर्को बहस भनेको हामी 6 कम्युनिस्ट पार्टीहरूले नेतृत्व गरेको, हामीहरूले भनेको त्यो अग्रगमन हो। यो दुइटैबाट हल होइन, हामी अगाडि बढ्ने कुरा हो। विज्ञान अगाडि बढ्छ, मार्क्सवाद अगाडि बढ्छ, समाज विज्ञान अगाडि बढ्छ, हामीहरू अगाडि जाने कुरा छ। त्यो भनेको हामीले अघि पनि मैले भने, नेपालमा प्रगतिशीलहरू, वामपन्थीहरू, क्रान्तिकारी कम्युनिस्टहरूको एउटा सर्वपक्षीय सम्मेलन गरेर स्वाधीन संयुक्त सरकार बन्छ। त्यो सरकारले जनसंविधान निर्माण गर्छ। त्यो जनसंविधानले नेपालको निकास दिन्छ। हामीले त्यो भनिरहेका छौँ। त्यो कुरामा सबै देशभक्त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लाग्नुहोस्। हामीले 70को निर्वाचन बहिष्कार गऱ्यौँ। 70को निर्वाचन बहिष्कार गर्दा हामीले भनेकै के भयो? 70मा हामीले जेल मेला खोजेर के भयो? 74मा निर्वाचन भयो, हामीले बहिष्कारका कुराहरू योबाट हुँदैन है जनता हो भने के भयो? त्यसपछि गत वर्षको तपाईँ 2-3 वर्ष अगाडिको निर्वाचन हामीले बहिष्कार गऱ्यौँ। बहिष्कार गर्दै गर्दाखेरि हामीले भन्यौँ त्यसरी हुँदैन जनता हो भने। अब जनताको यत्रो विध्वंसकारी जेनजी आन्दोलन भएपछि अब बुझ्नु पर्दैन। त्यसो भएको हिसाबले हामीले भनिरहेका छौँ, हामी 6 पार्टीहरूको निर्वाचनमा जाने या नजाने, बहिष्कार गर्ने अथवा तपाईँ भाग लिने, के निर्वाचनमा भाग लिएका सबै जित्छन्? यो 2 नम्बर निर्वाचनबाट जित्ने त एउटालाई होला नि, तर बहिष्कार गर्न पाउने हाम्रो अधिकारको कुरा हो, हाम्रो नैसर्गिक अधिकारको कुरा हो। हाम्रो दर्शनले, अहिले हाम्रो दर्शनले यो चुनावबाट हामीले सम्भव देखेनौँ। त्यसो भएको हिसाबले हामीले विकल्पसहित हामी चुनाव बहिष्कारको अभियान लिएका छौँ। सबै आदरणीय दङ्गाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू सबैले हाम्रो यो चुनाव बहिष्कार अभियानलाई साथ दिनुहुनेछ, प्रचार गर्नुहुनेछ, सुरक्षाकर्मी साथीहरूले सुरक्षा दिनुहुनेछ भन्ने कुराहरू राख्दै र यो हाम्रो आन्दोलन जारी छ, निरन्तर अगाडि बढ्नेछ। भोलि मात्रै हामीले पहिलो चरणमा उपत्यका बन्द गरेका छौँ। आवश्यक पऱ्यो भने दलालहरूलाई ठेगाना लाउनुको लागि हामी नेपाल बन्द गर्नेछौँ, नेपाल बन्दसम्मका कार्यक्रम गर्नेछौँ भन्ने कुराहरू राख्दै तपाईँ हामी सबैले यो एउटा अग्रगमनको यात्रामा लामबद्ध हुनुहुनेछ, साथ दिनुहुनेछ, सत्यको पक्षमा तपाईँहरू लाग्नुहुनेछ। यो मासु भात तपाईँको पेट्रोलमा बिगेर हाम्रो देश कङ्गाल नबनाऊ, विदेशीको घेराबन्दीमा नबनाऊ भन्ने कुराहरू राख्दै अब एकचोटि हामी सब पार्टीले उद्घोष गरेका छौँ। अबको लडाइँ भनेको पार्टीका एजेन्डाहरू सहायक भएर गयो, राष्ट्रिय स्वाधीनता प्रदान भयो, राष्ट्र जोगाउनु पर्ने प्रदान भयो। अब हामी नेपालका जनताहरू हामी आमालाई, हाम्रो जन्म दिने आमालाई बलात्कार गर्दै गर्दाखेरि ठुलो ठुलो बसेर हेर्ने सन्तान बन्ने कि त्यो आमालाई बलात्कार हुनबाट बचाउनुको लागि मुकाबिला गरेर, सङ्घर्ष गरेर, प्रतिरोध गरेर आमालाई बलात्कार हुनबाट बचाएर बरु आवश्यक पर्यो भने भेनेजुएलाका राष्ट्रपति मदुरो जस्तै साम्राज्यवादको कस्टडी खान हामी तयार हुनु, आवश्यक पर्यो भने गोन्जालो बन्न तयार हुनु, आवश्यक पर्यो भने हामीले हाम्रै दाजुभाइको बुट खाएर पनि हामी त्यो हिरासतमा बस्न तयार हुनुपर्छ। तर हाम्रो आमालाई बलात्कार हुन सह्य छैन। हाम्रो राष्ट्रिय स्वाधीनतालाई बचाउन सबै जनताहरू एकताबद्ध हुनुहुनेछ भन्ने कुराहरू राख्दै तपाईँ सबैलाई यो कार्यक्रममा सुनिदिनु भयो, सुरक्षा प्रदान गर्नुभयो, सबै सबै मित्रहरूलाई छ पार्टीको तर्फबाट हार्दिक धन्यवाद सहित तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिँदै यो तपाईँको मसाल जुलुस पछिको कोणसभा कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। हस्त क्रान्तिकारी लाल अभिवादन।
संयुक्त सङ्घर्ष समिति जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
संयुक्त सङ्घर्ष समिति जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
भोलिको उपत्यका बन्द भव्य रूपमा सफल।